मानिसको जीवनमा अज्ञानता, लोभ, क्रोध र मोहका कारण अनेक दुःख र मानसिक अशान्ति उत्पन्न हुने गर्दछ। यी नकारात्मक कर्म र क्लेशलाई शुद्ध गर्दै बोधिको मार्गतर्फ अघि बढाउने एउटा महत्त्वपूर्ण साधना हो बज्रसत्व अभिषेक। हिमाली महायान वज्रयान बौद्ध धर्ममा वज्रसत्वलाई सम्पूर्ण बुद्धहरूको शुद्ध चेतनाको स्वरूप मानिन्छ। वज्र भन्नाले अविनाशी ज्ञान र सत्व भन्नाले चेतनायुक्त अस्तित्व भन्ने बुझिन्छ। त्यसैले बौद्ध मार्गीहरूले बज्रसत्व अभिषेकलाई शुद्धिकरण र जागरणको प्रतीकका रूपमा लिइन्छ। वज्रयान परम्परामा अभिषेक केवल धार्मिक अनुष्ठान मात्र नभई गुरुबाट शिष्यलाई आध्यात्मिक दीक्षा, साधना र तान्त्रिक अभ्यासमा प्रवेश गराउने धार्मिक प्रक्रिया हो। बौद्ध मार्गीहरूले अभिषेक मार्फत गुरुको ज्ञान, आशीर्वाद र आध्यात्मिक ऊर्जा शिष्यमा हस्तान्तरण हुने विश्वास गरिन्छ। बज्रसत्व साधना मुख्य रूपमा कर्म शुद्धिकरणसँग सम्बन्धित रहेको छ। मानिसले जानेर वा नजानेर गरेका नकारात्मक कर्मलाई स्वीकार गर्दै शुद्ध बनाउने अभ्यास नै यसको मुख्य उद्देश्य हो। विशेष गरी 100 अक्षरको बज्रसत्व मन्त्रलाई अत्याधिक शक्तिशाली शुद्धिकरण मन्त्र मानिन्छ। यो मन्त्र जप गर्दा मन, वचन र कर्मबाट भएका दोष क्रमशः शुद्ध हुने विश्वास गरिन्छ। आजको व्यस्त र तनावपूर्ण जीवनमा मानिस मानसिक अशान्ति, डर र असन्तुलनबाट गुज्रिरहेका छन्।
यस्तो अवस्थामा बज्रसत्व साधनाले मानसिक शान्ति, वीर्य र सकारात्मक ऊर्जा प्रदान गर्ने विश्वास गरिन्छ।
शत्रुहरूको दुःखलाई पार लगाउने स्मरण विधिबाट गर्ने।
गुरुबाट अभिषेक लिए पश्चात मन हलुका भएको अनुभूति हुने गर्दछ। विशेष गरी हिमाली बौद्ध समुदायमा बज्रसत्व अभिषेक केवल धार्मिक अभ्यास मात्र नभई सांस्कृतिक पहिचान र आध्यात्मिक जीवनशैलीको महत्त्वपूर्ण हिस्सा बनेको छ। अभिषेक मार्फत साधक गुरु परम्परासँग जोडिनुका साथै ज्ञानको वंश परम्परा निरन्तर अगाडि बढ्ने विश्वास गरिन्छ। आज पनि हजारौं बौद्ध मार्गीहरू शान्ति, शुद्धता र निर्वाणको मार्गमा अघि बढ्नका लागि यस पवित्र अभिषेकतर्फ आकर्षित भइरहेका हुँदा बौद्ध धर्मगुरुहरूले समयानुकूल विभिन्न गुम्बाहरूमा बज्रसत्व अभिषेक आयोजना गरी लामा गुरुहरू, उपासक उपासिकाहरूलाई प्रदान गरिँदै आएको छ। बोधि टेलिभिजनको लागि किशोर गुरुङ, काठमाडौँ।